राजनीतिक विश्लेषक बिनु कोइरालाजी हुन्छ। देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। सुधन गुरुङले गोर्खाली जनताले ल्याब मागेछन्, भोट फिर्ता लैजानुस् भनेछन् सुधन गुरुङले। गृहमन्त्रीको बोल्ने शैली यही हो।
हेर्नुहोस्, एउटा गुरुङको छोरा उहाँ स्टेट बोल्नुहुन्छ, कहीँ लक्कन छप्पन छैन। त्यो कारणले गर्दा धेरै माग्न पाउने हो।
जनताले ल्याब माग्न नपाउने
अनि अति अति गरेपछि मान्छेलाई अलिकति आक्रोशित भएर उहाँले भन्न खोज्नु भएको भोट फिर्ता लैजा भनेर, त्यो के अरे जिस्केर भन्न पनि नपाउने हो र?
बोल्ने शैली यही हो त गृहमन्त्रीको। अझ बचपना देखियो भन्छन् कि गृहमन्त्रीमा।
होइन, बचपना त हेर्नुहोस्, राजनीति त पहिले पेट आमाको भुँडीबाट कसले सिकेर आएको हुन्छ र? बचपनै हुनुहुन्छ नि उहाँहरू। 80 वर्षको बुढा रियाल शेरबहादुर देउबा र केपी शर्मा जस्तो होइन नि त। रियाल सिँगान चौँदै दुई चारवटा किडनी फेरेर आएका होइनन् नि त। त्यही कारणले गर्दा बच्चै छन्, सिक्दैछन्, सिक्छन् बिस्तारै।
4 महिना भइसक्यो गृहमन्त्री भएको, एउटा ल्याब पनि बनाउन सकेन नि त गोर्खामा गृहमन्त्रीले।
4 महिना भइसक्यो। 4 महिनामा 36 वर्षसम्म त के हेरेर बस्नुभयो त उहाँहरूले? भोट सुदनलाई दिया र 36 वर्ष अगाडि त्यो बेला ल्याब के गयो त? त्यो बेला त ल्याब चाहिएन। अहिले 4 महिनामा बालेन र के अरे सुदनले हरेक चिजको परिवर्तन गरिदिनु परेको छ। हामी धेरै आकाङ्क्षावादी भयौँ क्या, जे पनि हामीले आजको भोलि चाहियो। बालेन र ऊ जादुको छडी हो र छुन नपाई भइहाल्ने, बिस्तारै हुन्छ नि।
केपी ओली शेरबहादुर देउवाले गर्न सकेनन् भनेर बालेन सुदनलाई जिता भनेर जनताले।
त्यही भएर त अनि 4 महिनामा हामीले सबै परिवर्तन चाहिने त। पक्र्नुहोस्, कुर्नुहोस्। 36 वर्ष नकुर्ने नि, 1 वर्ष त कुर्नु नि, 1 वर्ष कुर्ने धैर्य धारण गर्ने शक्ति पनि राख्नु पर्यो नि त आफूले।
यता हाम्रो खगेन्द्र सुनारको बोली हेर्नुहोस् त, आइजिपीलाई थर्काइरहेछन् दानबहादुर कार्कीलाई।
हेर्नुहोस्, थर्काउने त्यो उहाँको बोलीमा चाहिँ अलिकति लगाम लाउनुपर्छ। छुच्चो बोली अरूले मान सम्मान गर्यो भने मात्र आफै मान सम्मान आउँछ। खगेन्द्र, तपाईँको बोलीमा चाहिँ सुधार गर्नुहोस्। यो माइतीघर मण्डलामा बसेर चिच्याएको जस्तो होइन, एउटा प्रतिष्ठित व्यक्तिसँग बोल्ने तरिका त्यो भएर तपाईँको बोलीमा सुधार गर्नुपर्छ। म त सभापति रवि लामिछाने, रासोपाको सभापति रवि लामिछानेलाई के भन्छु भने तपाईँका सांसदहरूलाई चाहिँ प्रशिक्षणको कमी छ, प्रशिक्षण दिनुहोस्।
कतिपटक दिने प्रशिक्षण?
होइन, भर्खर भर्खर सिक्दै हुनुहुन्छ त उहाँहरू, त्यही भएर प्रशिक्षण दिनुपर्छ। दुईचोटिले पुगेन, उहाँहरूलाई अझ प्रशिक्षण दिनुहोस् भन्ने सुझाव दिन्छु म चाहिँ।
मोजा खाने जुत्ता खाइदिने भन्दै खगेन्द्र सुनारले आइजिपीलाई थर्काउँदैछन्।
हेर्नुहोस्, अब पात हावा नलाई पात त पक्कै पनि हल्लेन होला, त्यत्तिकै खगेन्द्र सुनारले दोष लाएनन् होला। यो छानबिनको प्रक्रियामा छ, पक्कै पनि छानबिन भएर यथार्थ आउँछ।
त आइजिपी त सिरियस देखिन्छन् होइन, भावुक देखिरहेको थिए।
हेर्नुहोस्, भावुक त म अहिले रोइदिन पनि सक्छु, रुनलाई ठुलो कुरा होइन। भावुक देखिन पाइयो, उहाँले गल्ती नगरेको भए यो त प्रमाणित हुने कुरा हो, छानबिनको प्रक्रियामा गइसकेको छ। भोलि भावुक भए पनि कडा बोले पनि यो त कानुनले हेर्ने पाटो भइसकेको छ, कानुनले हेर्ने छ।
एउटा समितिमा एउटा सांसद जस्तो मान्छे खगेन्द्र सुनारले बोल्ने शैली त्यही हो त एउटा आइजिपीलाई?
बोल्ने मैले अघि नै भनिसकेँ, सुधार्न जरुरी छ। उहाँले चाहिँ त्यो बोल्ने शैली चाहिँ सांसद भइसकेपछि चाहिँ उहाँले अलिकति नम्र भएर बोल्न पर्यो। अरूलाई तपाईँ भने मात्र आफूलाई तपाईँ भनिन्छ। खगेन्द्रजी, बोलीमा चाहिँ सुधार गर्नुहोस्। तपाईँको तुच्छ शब्दले गर्दा नेपालीको मन दुख्छ। तपाईँ माइतीघर मण्डलामा बसेर खटाएको जस्तो होइन, सांसद भवन हो। तपाईँलाई त जनताले विश्वास गरेर त्यो ठाउँमा पठाएका हुन्।
कहिले डिएसपीलाई कुट्छु भनेको छ, कहिले एसपीलाई घिसार्छु भनेको छ खगेन्द्र सुनार।
होइन, गलत गरेपछि त घिसार्न नै पर्छ। पदमा बसेको मान्छेले नराम्रो काम गर्छ भने उसलाई चाहिँ छुट पाउने भन्ने छैन। तपाईँलाई थाहा छ कि छैन आजको घटना? नमबुद्ध धुलीखेलको नमबुद्धमा एउटा प्रहरीको इन्चार्जले एउटा युवतीसम्म रङ्गे हात राति बेडसिन पाइएको छ भनेपछि यसमा चाहिँ कारवाही गर्ने किन? पुलिस प्रशासन भनेर ल तिमीले गल्ती गर्यौ, मोज मस्ती गर्यौ, ठिक गर्यौ भनेर पठाइदिनु त यो गलत हो नि त। गलतलाई गलत भन्न सिक्नुपर्छ।
यता पत्रकार किशोर श्रेष्ठ पनि पक्राउ परेका छन्, यसबारे धारणा के छ तपाईँको?
हेर्नुहोस्, कुनै पनि महिलाको चरित्र हत्या गर्नेले जसलाई पनि पक्रिनुपर्छ। मेरो विचारमा चाहिँ एउटा चरित्र हत्याकै आधारमा शीर्षा कार्की आजभन्दा विगत 4 वर्ष अगाडि मृत्यु, 2 वर्ष कि 4 वर्ष हो, 4 वर्ष अगाडि मृत्यु उनले वरण गर्नु पर्यो, आत्महत्या गर्न बाध्य बनाए। कुनै पनि महिलाको नाङ्गो तस्बिर, उहाँको परिवारको, उहाँको आमाको, उहाँको छोरीको, उहाँको बुढीको नाङ्गो तस्बिर लिएर आयो भने के हुन्छ त? उहाँ चुप लाएर बस्नुहुन्छ? ओहो, मेरो परिवारको नाङ्गो तस्बिर ल्याउनु भयो, तपाईँहरू वा हुनुहुँदो रहेछ भने। पत्रकार भने के? चौथो अङ्ग हो। चौथो अङ्गले सत्य तथ्य उ गर्ने हो, जे मलाई त्यही छाप्दिन चाहिँ पाइँदैन। र पत्रकार महासङ्घ, तपाईँहरू पनि पत्रकार हुनुहुन्छ, तपाईँहरूले पनि गलत गर्यो भने तपाईँहरूलाई पनि पक्रिनुपर्छ। महासङ्घले अस्ति दुईजनालाई कारवाही गर्दा किन बोलेन? आज चाहिँ किशोर श्रेष्ठलाई पक्राउ गर्न पाए महासङ्घ चाहिँ किन? हामीलाई सोध्नु पर्थ्यो अरे। सिआइबीले महासङ्घलाई गएर जिम्मा लाएर अनि फेरि हामी पक्रियौँ फलानुलाई भनेर सोध्न जाने हो र? पक्कै पनि होइन।
किशोर श्रेष्ठले कतै फेसबुकमा भेटे त्यही फोटो ल्याएर पत्रिकामा छाप्यान हो।
फेसबुक नाङ्गो तस्बिर कसैले राख्छ र?
शीर्षा कार्कीको नाङ्गो तस्बिर आफ्नो फेसबुकमा राखिनु होला त?
चुम्बन गरेको फोटो त
चुम्बन गरेको फोटो लिएर आएर राखेर पनि अरूको के हो सत्य तथ्य नबुझिकन त्यतिकै मैले मेरो फोटो राखेँ, उहाँहरूको परिवारको फोटो लिएर तानेर हामीले फेसबुक हालिदिन पाइयो त? एआईबाट बनाई बनाई गरेर त्यो पनि त गलत हो नि। यसको सत्य तथ्य त आज अब अदालतमा ल्याइँदैछ किशोर श्रेष्ठलाई, पक्कै पनि अदालतले यसको निर्णय गर्ने हो।
यता उपसभामुख रुबी कुमारी ठाकुरको पनि त्यस्तै फोटो निकालिदिए किशोर श्रेष्ठ पत्रकारले।
हजुर
यसमा कति सत्यता छ, के हो?
हेर्नुहोस्, अब उपसभामुख भन्दा पनि एउटा महिलाको चरित्र हत्या भएको छ। कुनै पनि विवाहित पुरुषसँग लगेर नाम जोडिदिनु गलत हो र कुनै पनि महिलालाई लिएर आएर अर्काको चरित्र हत्या गर्नु त्यो पनि गलत हो। उपसभामुखले नराम्रो काम गरिन् भने उनलाई लिएर आएर छरपष्ट पार्नु पर्छ, तर सत्य तथ्य के हो? म आत्महत्या गर्छु, मलाई कानुनीको ऊ दिनुहोस् भनेर रुबीजीले स्ट्याटस लेख्नु, फेरि तुरुन्तै डिलिट गर्नु, यो पनि गलत हो। तपाईँले लेख्नु किन भयो, फेरि किन डिलिट गर्नु? तपाईँलाई के को डर? यदि गलत गरेको छैन भने नडराउनुहोस्, निष्पक्ष तरिकामा छानबिन हुँदैछ।
उपसभामुखको शब्दहरू हेर्नुभयो, सामाजिक सञ्जालमा उपसभामुखले किशोर श्रेष्ठलाई लेखेका शब्दहरू हेर्नु, राक्षस भनेर सम्बोधन गर्नुभएको छ, अपाच्य शब्द प्रयोग गर्नुभएको छ।
अनि के अरे यसरी गाडीमा बसेर उहाँहरूको अनैतिक सम्बन्ध छ भनेर त्यसरी किशोर श्रेष्ठ लेख्न चाहिँ मिल्छ त? तपाईँहरू पत्रकार भएर त्यो लेख्न मिल्छ त? अर्काको चरित्र हत्या गर्न मिल्छ त?
कानुन दायरामा ल्याउनु पर्यो किशोर श्रेष्ठलाई।
कानुनको दायरामा कानुन रिस उठेपछि नि राक्षस मात्र भनेको छैन, म बे बलात्कारी के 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 भनेर के के भनेर मुख छाड्थ्यो होला। उहाँले त त्यति मात्र राक्षसको मात्रै दर्जा दिनुभयो, किनभने आफूलाई चोट परेपछि र आफ्नो इज्जतमा धक्का लागेपछि नि जसले पनि मुख छाड्छ।
शेरबहादुर देउवा भर्खरै नेपाल आउनुभएको छ 5 महिनापछि। शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्री बनाउनु पर्छ भन्ने आवाज उठेको छ। कङ्ग्रेसको सभापति नै शेरबहादुर देउवा भनिरहेछन्,
हेर्नुहोस्, आवाज उठेकोले दुई चारवटा भाडामा लिएर आएका मान्छेहरूले आवाज उठाइ मात्रैमा शेरबहादुर देउबालाई प्रधानमन्त्री फेरि छैटौँपट्टि प्रधानमन्त्री हामी नेपाली जनताले स्वीकार्नु पर्यो नि, दुई चारजनाले स्वीकारेर हुन्छ र? र उहाँ पनि म अब छैटौँ प्रधानमन्त्री भनेर हिजो धुमधाम भाषण गर्दै हुनुहुन्थ्यो र उहाँ कुर्ली कुर्ली बोल्नु भएको थियो। जुन एयरपोर्टबाट उहाँलाई जुन स्वागत देखेपछि उहाँ त हौसिनु भएछ बेसकन र गर्नुभयो, के भने के भने मैले बुझाबै मारिदिनु, 20 चोटि सुनि गर्नु भएको छ। फेरि तपाईँहरू कै मिडियाकर्मीको स्ट्याटस हेरी त के अरे ज्ञानेन्द्रले नसकेको बालेन सरकारले सक्छ भनेर हेर्नुहोस्, हामीलाई बुझ्न यस्तो गाह्रो छ भनेपछि यस्तालाई हामीले प्रधानमन्त्री मानिदिनु पर्ने। अब पनि अब त रियाल सिंहान बगाउने एउटा मिट एउटा त्यहाँ अस्ति हिजोको आन्दोलनमा गरेर यसरी गर्ने मान्छेलाई अब प्रधानमन्त्री चाहिएको छ फेरि। अब दिवा सपना हो। अर्को जुनीमा यदि नेपालमै जन्मिनु भयो भने सर, तपाईँ नेपालमै जन्मिनु भयो भने त कुनै अर्को देशमा तपाईँलाई लपठाउँछन् पठाउँछन्।
म हिन्दू हुँ हिन्दू हुँ भन्दै उफ्रिरहनु भएको छ शेरबहादुर देउवा त।
हिन्दू त हेर्नुहोस्, हामी सबैजना हिन्दू, क्रिस्चियन, बुद्धिस्ट जेसुकै होस्, हामी नेपाली हो। म त उहाँलाई हिन्दू भन्दा पनि नेपाली भनेर चिन्छु। हामी जात पात धर्म संस्कृति कहिले हाम्रो एउटै हो। चार जात 36 वर्णको फुलबारी मानेर बसेका छौँ हामी। हिन्दू र मुस्लिम, क्रिस्चियन र यो भनेर धर्म धर्म बीच कसरी युद्ध गराउन खोज्छ भने सबभन्दा पहिला हामी लखर्छौँ। र उहाँ शेरबहादुर देउबाजी हौसिनु पर्ने आवश्यकै छैन। त्यही काङ्ग्रेसका नेताहरूले गएर घर जलाए, बङ्करका बङ्कर पैसा जलाइदिए, अनि गएर मजाले मुड्कीले दाँत झार्ने गरी रगत ताम्ने बनाए। अनि त्यही जनता अहिले फुलमाला लिएर ओहो शेरबहादुर फेरि पैसाको बिटो बोकेर आउनुभयो, अब फेरि खान पाइन्छ भनेर सबै लालायत भएर पुच्छर लाग्नु भएको छ। र मलाई हाँसो लाग्यो, दिग्गज दिग्गज व्यक्ति भनाउँदाहरू पनि अहिले शेरबहादुरलाई वाउ वाउ। त्यो बेलामा 24 गते शेरबहादुरका लोग्ने स्वास्नी पिटा खाँदा त्यो हुल मास कहाँ गए? यी शीर्ष नेता भनाउँदाहरू कहाँ लुक्नु भएको थियो त? अहिले आएर वा शेरबहादुर दाई भन्नुभएको छ, तपाईँ सभापति बन्नुपर्छ अरे। युवाले देश चलाउने हो। गगन थापाजी सभापति तपाईँ नछोड्नुहोस्, किनभने युवा शक्ति भनेको काम गर्ने जोस जाँगर। यी रियाले सिँगानेलाई लिएर आएर अब देशलाई दुर्गतितिर लानु छैन। हाम्रो देश अब ट्र्याकमा हिँड्दैछ, यो ट्र्याकलाई कसैले बिथाल्न दिँदैनौँ हामी।
शेरबहादुर देउवाले हिन्दू हुँ हिन्दू हुँ किन भने होला, कारण के होला?
कारण त हिन्दू राष्ट्र कायम गर्यो भने राजावादी जुन राजा ल्याउँछु भनेर यहाँ दुई चारजना उफ्रिरहेका छन् नि, यिनीहरूले राजा लिएर राजा आउने, यिनीहरूले राजालाई जा भनेर जाने हो, राजा यो भुमरीमा पर्छन्, राजा राजा हो, राजा राजा जसरी नै बस्छन्। यिनीहरूले यही हिन्दू राष्ट्र गरेर हिन्दू जो राप्रपाहरू पनि आफूमा समावेश गरेर फेरि फुत्त प्रधानमन्त्री बनिहाल्छु कि भन्ने एउटा दाउ खोजेको हो। यो दाउ कहिले पनि सपना पुरा हुँदैन।
बालेन सरकारको काम कस्तो लागिरहेछ तपाईँलाई?
A1 I love you Balen भन्छु म त, किनभने
तपाईँ घरमा ग्यास आइपुग्यो छ? ग्यास खाना पकाउनलाई ग्यास छ?
हेर्नुहोस् मेरो घरमा दुईटा ग्यासको सिलिन्डर छ, म तपाईँलाई ढाँट्दिनँ।
योभन्दा पहिला आधी सिलिन्डर आएको थियो, त्यो बेलामा आधी सिलिन्डर छ। म अधिकांश इन्डक्सनमा गर्छु, किनभने मलाई अहिले ग्यासको समस्या छ भन्ने थाहा छ। म सभ्य नागरिक हो, त्यसैले गर्दा म हाहाकार देखाउन्न, सरकारलाई सहयोग गर्ने मान्छे हो।
लाइन देखिरहनु पर्छ नि बजारमा।
लाइन त यो त कृत्रिम अभाव गरिदिएका हुन्, देख्नु भएन? ग्यास व्यापारीहरूले ग्यास लुटाएर गरिरहेछ त।
त्यो नियमन गर्ने काम कसको, अनुगमन गर्ने काम कसको? सरकारको होइन?
सिभिल ड्रेसमा गएर पुलिस प्रशासन सुदन गुरुङजीले खटाइरहनु भएको छ, कति ठाउँबाट पक्रेर सहज रूपमा दिने। आज त सहज रूपमा उपलब्ध भइसकेको छ। यो सबै कृत्रिम अभाव सिर्जना गरेर बालेन सरकारलाई गिराउन कोसिस गरेर तिमीहरूको यो यस्ता प्रक्रिया हामी एक एकलाई तिमीहरूलाई लिएर आएर कटघरामा राख्छौँ।
मध्यावधि निर्वाचन हुने भयो भनिरहेछन् कतिजना त।
हेर्नुहोस्, मध्यवधि निर्वाचनमा तिमीहरूका बाउका सम्पत्ति छ, मध्यवधि चुनाव गराएर अब अलिअलि बाँची कुचेको भएको हाम्रो नेपाल पनि बेच्नु पर्ने, चुनावै मात्र गरेर देश बर्बाद बनाइरहने, चुनावमा कति खर्च हुन्छ भन्ने यी भरौटेहरूलाई थाहा छैन क्या, त्यही भएर बोलिरहेछन्।
काम चलाउ सरकार भइसक्यो, बालेन सरकार भन्छन्।
4 महिनामा सबै यिनीहरूलाई भैँसी बिहान भने नि बालेनले गर्दा भैँसी बिहान भन्ने हाम्रो समाज छ क्या। बालेन आएपछि सबै चिज हुनुपर्छ भन्ने छ। असफल र सफल त हेर्दै जाऊ, सफल भएको र नभएको त कारखाना हेर्नुहोस् न, हेटौँडा के अरे कपडा कारखाना खुलिसक्यो, अब जुट मिल खुल्दैछ, गोरखाली टायर खुल्दैछ, नेपाली जनताले रोजगार पाउँदैछन्। यी 36 वर्ष बेचेर आफूले लुटेर विदेशी बैङ्कमा थुपारेर भन्दा पनि आफ्नै घरमा देख्नु भएन, देउवाको घरमा बङ्करका बङ्कर पैसा जल्यो 5 दिनसम्म, त्यो पनि एआई भनेर पत्याइदिनु पर्ने हामीले। यस्ता नेताले
केपी ओलीले भन्नुभयो नि, केपी ओलीले भन्नुभयो नागढुङ्गाको सुरुङ मार्ग मैले बनाइदिएको, उद्घाटन चाहिँ बालेनले गरे भन्दैछन्।
ए उहाँले खल्तीको पैसा लगाएर बनाइदिनु भएछ क्यारे, आफ्नो ससुरालीबाट दाइजो लिएर आएको पैसाले त्यो सुरुङ मार्ग बनाउनु भएछ क्यारे। उद्घाटन त बनाउने एउटा के छोरा, ल मैले छोरा पाएँ, छोरा पाएर म मरेर गएँ भने के मेरो छोराले मेरो आमाको सम्पत्ति नै होइन नभन्नु त। नेपालको सम्पत्ति हो, नेपालको सम्पत्ति जसले उद्घाटन, जो सत्तामा छ त्यसैले उद्घाटन गर्छ नि।
बालेनसँग सन्तुष्ट हुन्छ तपाईँ?
म त 1000% सन्तुष्ट छु अहिलेसम्म। भर्खर 4 महिना भयो, बिचराहरू काम गर्दै हुनुहुन्छ, यसमा विरोध।
झोले झोले भन्ला नि, झोले झोले भन्ला नि तपाईँले।
ए झोले भने केही फरक, म देशको झोले हो, बालेनको झोले भनेर मलाई केही फरक पर्दैन, किनभने म रासोपाको सदस्य नै होइन, मलाई झोले भन्न अधिकार कसैलाई छैन। म देशको चाहिँ पक्कै पनि झोले हो।
माइतीघरको अवस्था देख्नु भएको छ, पीडितहरू हेर्नु टेन्ट लगाएर बसिरहेछन्, महिनौ भइसक्यो, खोइ त बालेन सरकार कहाँ छ?
हेर्नुहोस्, त्यहाँ टेन्ट लाउने अधिकांश सबै पीडितै हुनुहुन्छ त त्यहाँ। यसो म पनि अस्ति माइतीघर त्यो बाटो हिँड्दै थिएँ, थापथलीसम्म जाने काम परेर हेर्छु त सगरमाथा बेस क्याम्प गए जस्तो लाग्यो, टेन्टै टेन्ट राखेर बस्नु भएको छ। उहाँहरूले के त्यो के देखाउन खोज्नुमा, मैले माइतीघर मण्डला पनि सफा गर्ने बेला भइसकेको छ। त्यहाँ त प्रपर दुःख पाउने मान्छेहरूले नि, प्रपर दुःख पाउने मान्छेहरूले पनि न्याय पाएनन् क्या।
त्यो सफा गर्ने काम कसको?
यहाँ त अराजक भयो माइतीघर मण्डला।
त्यो सब माइतीघर सफा गर्ने काम कसको नि?
यो त गृह प्रशासनको हो, पक्कै पनि गृह प्रशासनले सोचिरहेको होला।
हिजो जुन यिनीहरूमा चाहिँ काङ्ग्रेस सभापति शेरबहादुर देउबाले चाहिँ म हिन्दू हुँ हिन्दू हुँ भन्नुभयो, खास किन चाहिँ हिन्दू हुँ भनेर चाहिँ चिनेर उहाँ हिन्दू हुनुहुन्थ्यो?
होइन, उहाँलाई कस्तो पर्यो जस्तो लाग्यो भने सिङ्गापुर बसेर आउनुभयो, हङकङ बसेर आउनुभयो, कतै धर्म परिवर्तन उहाँले आएर गोदान गर्नु भएन कि क्या? हाम्रो हिन्दू संस्कार अनुसार गोदान गर्ने भन्ने चलन छ आफ्नो जातमा आउनलाई, त्यही उहाँले बिर्सिनु भएछ क्यारे।
हजुर,
उता बस्नुभयो, उतैको संस्कार सम्झेर त्यो भन्नुभयो होला। हिन्दू भए नि, क्रिस्चियन भए नि, मुस्लिम भए नि, जे भए पनि तपाईँ नेपाली हो भनेर चाहिँ हामीले चिनेका छौँ। तपाईँ नेपाली शेरबहादुर देउबा हो।
तर त्यहाँ चाहिँ विवाद भएको थियो नि त। विवाद भएकोमा उहाँले उपत्याग गरेर जो एउटा उहाँहरूकै नेताले चाहिँ खोसाखोस पनि भएको थियो, त्यो उहाँहरूले हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने कुरामा विवाद पनि भएको थियो, त्यही भएर उहाँ त्यो पक्षमा उभिनु भएको हो कि?
हेर्नुहोस्, त्यो पनि हुनसक्छ। त्यहाँ निधिजी र महतजीको त्यहाँ फाइट देखियो, लडाइँ देखियो, तानातानको स्थिति देखियो।
हजुर,
उहाँहरू आफू आफूमा नै उहाँहरूको मिलन छैन, उहाँहरू आफू आफूमा नै गुटबन्दी छ, उहाँहरू आफू आफूमा नै एउटा काङ्ग्रेस, उहाँले काङ्ग्रेस सिद्ध्याउने यो खेल हो मैले देखा चाहिँ। अब थपक्क गगनजीले नेतृत्व गरेर बाबु तिमी भर्खरका यङ छौ, तिमीहरूलाई साथ सपोर्ट हामी दिन्छौँ भनेर यो बुढा नेताहरूले भनेको भए नि काङ्ग्रेस नै र अहिले रासोपासँग टक्करमा आउन सक्थ्यो। तर यिनीहरू यही बुढा र्याली सिँगानीहरूलाई नै कुर्सी चाहिएको रहेछ, पद चाहिएको रहेछ। यो कारणले गर्दा अब बाँचीकुची रहेको काङ्ग्रेस पनि खत्तम बनाइदिने भयो यिनीहरूले।
हिजो उहाँहरूले जति पनि निर्णयहरू गर्नुभयो, जेहरू एजेन्डाहरू प्रस्तुत गर्नुभयो, हाउभाउ यो सबै राप्रपाको एजेन्डा लिएर प्रस्तुत गर्नुभयो भने यो बहस पनि चलेको छ। यो कुरा कसरी हेर्नु भएको छ तपाईँले?
हेर्नुहोस्, अब उहाँले राप्रपालाई लिएर समन्वय गर्न खोज्नु भयो होला। त्यो राप्रपाले पनि केही हुँदैन, एमाले नि केही हुँदैन, जुन पार्टी उहाँहरूले साथ बोके पनि केही हुँदैन। उहाँहरूले सबभन्दा शेरबहादुर देउवाजी आएको खुसी लागेको केपी शर्मा ओलीलाई, किनभने केपी शर्मा ओलीले के अरे शेरबहादुर देउवाले लगन गाँठो गाँच्नुहुन्छ, गगनजीले सहमति जनाउनु भएन।
त्यसपछि अब लगन गाँठो गाँसेपछि फुत्त आफू प्रधानमन्त्री हुन्छु कि भन्ने। यहाँ हाम्रो देशलाई तिनीहरूले फुटबल बनाएका छन्। 6 महिना 2 वर्ष त चला, 2 वर्ष यो चलाउने चिज हो। हाम्रो देश मासु हो, भग्गा भागबन्डा गरेर खानलाई। यस्तो नालायकहरूलाई हामीले जिताउनु नै हामी एकदम खत्तम रहेछौँ। अब अलिकति सचिन लाग्छौँ, हामीले यसलाई चाहिँ सुचारू रूपमा लानुपर्छ।
नेपालका नयाँ जति पनि नेताहरू छन्, तर जब शेरबहादुर देउबा नेपाल आइसके सबै डराए भन्ने कुराहरू छ नि त, डरले थुरथुर भइरहेछ भन्ने कुरा भएछ त।
डराए त को डराइरहेछ भन्ने कुरा त यो समयले देखाउँदैछ। कि डराउनु पर्ने आवश्यक के छ उहाँलाई? उहाँसँग डराउनु पर्ने, उहाँ डराएर पुलिस प्रशासन भन्दा नि उहाँ घरमा आफूलाई पिटाइ खाएर यहाँ नेपाली जनताले सामाजिक सञ्जालमा के भनिरहेको छ थाहा छ? कोरोना जस्तो एक डोज लगाएर जानुभएको थियो, डोज नपुगेर फेरि दोस्रो डोज लाउन आउनु भएको छ भनेर नेपाली जेन्जीहरूले भन्दैछन्। भनेपछि अब नेपाली जनता डराउँछन्?
होइन, तपाईँ उनीहरू भन्नुहुन्छ डोज पुगेन, तर उहाँ भन्नुहुन्छ ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रले मलाई नसकेको यहाँ कसले सक्छ मलाई भनेर मलाई इन्टरपोल लाएर समात्न खोजे सकेन, सर्वोच्च अदालत गए, अदालतबाट पनि मलाई सफाइ दियो, खै समात्न सके, को छ मलाई समात्ने भन्दैछ त।
हो, उहाँलाई डर त रहेछ त। हेर्नुहोस्, धेरै फुर्ती गर्न हुँदैन। फुर्ती गरेपछि केपी शर्मा ओलीजी जसरी भाग्नु भएको थियो, आफैले कसरी पिटाइ खानु भएको थियो, यो त देखिसक्नु भएको छ। र अर्को कुरा, म त बारम्बार बालेन सरकारलाई के भन्छु भने न्यायालय सफा गर, न्यायालय फोहोर छ 36 वर्षदेखिको, त्यो कसिङ्गरहरू ननिकालेसम्म तिमीहरूले काम गर्न पाउँदैनौ। यो सरकार, नयाँ सरकारले कुनै काम गर्न पाउँदैन, किनभने छेकबार पक्कै पनि हुन्छ।
तर राजनीतिक वृत्तमा यस्तो चर्चा पनि चल्दैछ कि शेरबहादुर देउबालाई चाहिँ यहाँ गगन थापालाई माइनस गराउनलाई कि रवि लामिछानेले बोलाएको हो भन्दैछ त।
भन्न पाइयो, दुश्मनहरूले जे पनि बोल्न पाइन्छ, बोल्नलाई यो छुट छ। हाम्रो देशमा लुट्न सके लुट, अन्त काहीँ पाउँदैनस्, नेपालमै छ छुट भने जस्तो यहाँ भन्न बोल्न जे गर्न पनि पाइन्छ। तर रवि लामिछानेले बोलाएर नि गगनलाई सिद्ध्याउनलाई पक्कै पनि होइन। गगन सहकर्मी हो र गगनलाई सिद्ध्याउने राजनीति हो। राजनीतिमा नि कसैलाई कसैले सिद्ध्याउने होइन, आफै सिद्धिँदै जान्छन्।
स्थानीय चुनावमा अब राजसभा चाहिँ पुरा बरालिने भयो, सबै सिद्धिने भयो भनेर चाहिँ त्यो माइनस गराउनु लागि चाहिँ शेरबहादुर देउबा ल्याएको भन्छ क्या खासमा।
रासोपालाई नि दुई तिहाईको सरकार त्यसै नेपाली जनताले, त्यही काङ्ग्रेसले, त्यही एमाले, त्यही माओवादीले भोट हालेर रासोपाले दुई तिहाई सरकार आएको छ। अब स्थानीय तह र के अरे प्रदेशमा उहाँ जब पहिला पुरानो पार्टीहरू नै हाबी भएको भएर काम गर्न अड्सिलो भइरहेछ, नेपाली जनताले बुझेका छैनन्। अब स्थानीय तह र प्रदेशमा सबै रासोपाले फेरि लिएर आउने बहुमत लिएर आउँछ। ढुक्क भन्नुहोस्, यो सबै खेल यिनीहरूले जति खेल तिमीहरूले खेलेनौ होला त अस्ति चुनावमा।
नेपाली जनताले चाहिँ एयरपोर्टमा आइसक्यो हटकटी लाउँछ भनेर सोचेको थियो, तर फुलमाले स्वागत गर्यो भन्ने कुरा छ त।
हेर्नुहोस् कस्तो भने अब
नेपाल सरकारको सेना के अरे प्रहरीद्वारा पुरा स्कर्टिङ गरेर लग्यो भन्ने कुरा छ त।
जब अदालतबाट नै नसमाउनु भनेर आदेश आइसकेपछि कानुन मान्ने कि नमान्ने? कानुन भएको राज्य हो, कानुन मान्ने सरकार हो। त्यसैले गर्दा एउटा कुनै पनि मान्छेको त सुरक्षाको लागि प्रहरी तैनात हुन्छ भने शेरबहादुर देउबा त भूतपूर्व प्रधानमन्त्री हो, उनको सुरक्षाको लागि त तैनात हुनु परेन। त्यतिकै बिना प्रमाण गरेर झ्यापझुप्प समातेर जेल हाल्न पाइन्छ र?
प्रमाण नभए भए त्यत्रो जेनजी आन्दोलन किन पिटेको, किन लखटिएको, किन भ्रष्टाचारी आरोप लगाएको त त्यसो भए?
त्यो त अब के रासोपाले र बालेन सरकारले पिट्यो र काङ्ग्रेसले नै पिट्यो। अहिले जवाफदेही पनि काङ्ग्रेस बनिरहेछ, अहिले फुलमाला पनि काङ्ग्रेसले लगाइरहेछ। के अरे रासोपाले र जेनजी होइन, जेनजी को थियो त?
जेनजीले पिटेको भनेर छ त। जेनजीले जेनजी आन्दोलन पिटियो। यो जेनजी सरकार भनेको बालेन सरकार हो, सुदन गुरुङ सरकार हो,
हो जेनजी होइन। हेर्नुहोस्, त्यो बेलामा बालेनको सरकार थियो त पिट्दा पक्कै पनि थिएन नि त। त्यो बेला पिटेर आयो त उहाँ शेरबहादुर देउबाजीको घर के बालेन सरकारले देखेको थियो र?
पिटेर आयो।
देख्ने त काङ्ग्रेसै थिएनन्। आफूलाई कहिले हाबी हुन पाइएन, सधैँ यिनीहरू बुढाखाडाले ओगटेर भनेर पाएको मौका यही हो मौका भने मागसास लाए, चस्मा लाए, हाने, बङ्गारा फुट्ने गरी लाए, पैसा पनि जलाइदिए, घर पनि जलाइदिए।
त्यही त सुदन गुरुङले त म छोड्दिनँ, एउटाले पनि छोड्दिनँ भनेको थियो, तर खै सबैलाई त अदालत वासिङ मेसिन जस्तो पुरा क्लिन गर्दै फर्काउन थाल्यो त के भयो यस्तो
त्यही त भन्दैछु नि, जब अदालत नै सफा नभएपछि त सफा गर्न पर्यो भने वासिङ मेसिन जस्तै सफा गरिदिनु पर्यो। त्यो कारणले भन्दैछु, अब हेर्नुहोस्, ढिलो चाँडो पक्कै पनि दोषी उम्किँदैन, निर्दोष उम्किन्छ।
भने न्यायाधीश त यो प्रधान न्यायाधीश त चेन्ज गरिसक्यो त, बालेन शाहको आफ्नो मान्छे राखिसक्यो त, कसरी चाहिँ त्यस्तो हुन गयो?
हेर्नुहोस्, प्रधान न्यायाधीशको मात्रै कुरा भएन, हरेक कुरा हुन्छ। सबैभन्दा पहिला अफिसमा गयो भने हामी कहाँबाट ठोकिन्छौँ, तर निम्न वर्गदेखि ठोकिँदै जान्छौँ। हाकिममा त लास्टमा गएर मात्र पुगिन्छ, नमस्ते गर्ने बेला। सबै काम त हामीले निम्न वर्गबाट गरिन्छ नि त, निम्न स्तरको तहबाट। त्यही कारणले गर्दा एक ठाउँमा मात्रै सफा गरेर भएन।
जनताको चासो एउटा कुरो के परेको छ भनेदेखि चाहिँ शेरबहादुर देउबा चाहिँ नेपाल आए तर अर्जी देउबा आउन सकेन किन भन्ने कुरा सोधिरहेछ क्या।
हेर्नुहोस्, त्यो त एउटा ट्रायल हो, जाँच दिन गएपछि नि जाँचमा पास हुन्छ कि हुँदैन। शेरबहादुर देउबाजी पास हुनुभयो भने आर्जुजी आउँछु भनेर यो चाहिँ एउटा के भन्ने एक्जाम्पल लिन आउनुभएको हो शेरबहादुर देउबाजी। अब उहाँ नायिका पनि पक्कै पनि आउनुहुन्छ, ढुक्क भन्नुहोस्, आउनुहुन्छ।
आउनुहुन्छ। तर धेरैले एउटा कुरो के भन्न थालेको छैन भनेदेखि चाहिँ आजभोलि चाहिँ शेरबहादुर देउबा त देशप्रेमी, यो पञ्चायत कालमा पनि करेन्ट लाएर बोल्न नसक्ने करेन्ट लगाइदिएको, दुःख पीडा गरेको एकदम देशभक्ति मान्छे हो, एकदम राम्रो काम गरेको मान्छे हो। तर अर्जु देउबा बिहे गरेदेखि चाहिँ अलिकति बिग्रिँदै गयो भने यो कुरा कसरी हेर्नुहुन्छ तपाईँले चाहिँ?
हेर्नुहोस्, देश खतम बनाएको कसले त, यो कुरा भन्नुहोस् न। पहिला राम्रै काम गर्नुभयो उहाँले, राम्रै आन्दोलन गर्नुभयो, काङ्ग्रेस स्थापना गर्नलाई हातमा हात र साथमा साथ बिपीसँग साथ मिलेर गरेको मान्छे हो, नराम्रो होइन। जब नि घर बिगारी भने आइमाईले हो, एउटा आइमाई घरमा गतिलो भएन भने घर बिग्रिन्छ भनेपछि उहाँहरूको नि घर बिग्रिएको हो। उहाँहरूले पैसा र पावर मात्रै हेर्नुभयो, देश हेर्नु भएन, किनभने उहाँ राणाकी छोरी। यो कारणले गर्दा शेरबहादुर देउवालाई चाहिँ बिगारेको चाहिँ श्रीमतीबाटै हो, सत्य नै हो।
बिगारेको चाहिँ सत्य हो त्यसो भए
किनभने जब घरमा श्रीमती असर पर्दैन नि त्यो घर डामाडोल हुन्छ, उहाँहरूको त्यही भएको। अब बुढेसकालमा यो भन्दा नि भएन र उहाँहरूलाई छुट्याउने कोसिस गर्न नि भएन, यो पनि गलत हो। तर घर बिग्रिन्छ अधिकांश हात चाहिँ श्रीमतीको हुन्छ।
होइन? शेरबहादुर त्यत्रो बुढो मान्छेसँग यत्रो यङ अब केटीले एकदम साथ दिएको पो हुन्छ त कतिले त फेरि।
हो, पैसा पावर भएपछि अहिले हेर्नु जानु 84 वर्षको बुढोसँग पनि भर्खरको 18 वर्ष केटीले पनि बिहे गर्छिन्। जे छ पैसा, पैसा, पैसाभन्दा ठुलो यो संसारमा केही पनि छैन।
जब शेरबहादुर देउबा नेपाल आइसकेपछि फेरि हिन्दू राज्य ल्याउँछु भन्ने कुराहरू चर्चा परिचर्चा भइरहेछ, तपाईँले यो कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, हिन्दू राज्य लिएर आयो नि, मुस्लिम राज्य लिएर आयो नि, क्रिस्टियन राज्य लिएर आयो नि, बुद्धिस्ट राज्य लिएर आयो नि, हाम्रो नेपाल बच्नु पर्यो।
सम्भव छ कि छैन?
कुनै राष्ट्र लिएर आएर तपाईँले लिएर आउने जा भनेर जाने होइन। हामी नेपाली 3 करोड जनता मिलेर बसेका समुदाय छौँ। यसमा हिन्दू, क्रिस्चियन, मुस्लिम यो भन्न थाल्यो भने तपाईँलाई फेरि जेनजी आन्दोलन उठेर फेरि सिङ्गापुर जानुपर्छ कि हङकङ पर्ने।
होइन, यहाँ त धेरै धर्मगुरुहरू, हिन्दू धर्मगुरुहरू त हामीलाई जसरी हिन्दू राष्ट्र चाहिन्छ भनेर चाहिँ 13 बुँदे बुँदे सब नम्बर 1 नम्बर बुँदे छ गरेको छ।
हेर्नुहोस्, जसलाई पनि आफ्नो धर्म त प्यारो हुन्छ नि, जसलाई नि आफ्नो, मलाई हिन्दू छु, मलाई हिन्दू धर्म प्यारो लाग्छ, म जय शम्भो भन्छु। तपाईँ बुद्धिस्ट हुनुहुन्छ, तपाईँलाई बुद्धिस्ट धर्म मनपर्छ नि त। अनि सबैजनाले आफ्नो धर्मको राज्य बनाउँदै जाने र यो राज्यलाई फेरि 22 रे 24 राज्य बनाउँदै हिँड्ने त हामी। जे हो हाम्रो नेपाल बनाउन, हिन्दू राष्ट्र क्रिस्चियन मुस्लिम भन्दा पनि हामी नेपाल बनाउँ।
तपाईँको विचारमा देशको संविधानमा चाहिँ धर्मनिरपेक्ष ठिक हो कि हिन्दू राज्य ठिक हो? तपाईँ ठक्कै भनिदिनुहोस् त।
हेर्नुहोस्, अब यहाँ धर्मनिरपेक्ष भन्यो भने हिन्दूवादीले गाली गर्छन्, हिन्दू राज्य नै कायम गरौँ भने अर्कोले गाली गर्छ। कुनै पनि नेपाल राज्य ठिक हो मलाई चाहिँ, नेपाल देश होइन लेखिन त पर्यो, तर हामी सबभन्दा पहिला नेपाल बनाउन कोसिस गरौँ न।
संविधानमा एउटा त एउटा लेखिनु पर्यो नि त। नेपाल त छ त, कसले बिगारेर नेपाल त बनिसकेको छ त, नेपाल त छ।
किन बिगारेका छैनन्? नबिगारेको भए जहाँ आन्दोलन गर्नलाई यी नै नेपालीका छोराछोरी किन जिन्दाबाद? किनभने रोजगार भएन। नेपाल बन्या हो, सब भ्रष्टाचार गरेर केही भूतो भाङ्ग्रो केही छैन यहाँ, अनि सब विदेशी बाध्य भइरहेछन्। पहिला नेपालमा कल कारखाना खोलौँ, सबैजनालाई रोजगारी पाऊँ, नेपाल बनाउन, त्यसपछि कुन राज्य बनाउने भन्ने कुरो त हामी नेपालीले निर्धारण गर्ने हो, नेताले बनाउने हो र जनताले बनाउने हो के राज्य बनाउने भनेर।
आज नवबुद्धमा यो काभ्रेमा चाहिँ एउटा घटना घटेको छ। एउटा प्रहरी इन्चार्जले चाहिँ यहाँ दिदीबहिनी लगेर होटेलमा सुत्यो भन्ने कुरा यहाँ आइरहेको छ। यो कुरा कसरी हेर्छ हजुर?
दिदीबहिनी नभन्नुहोस्, दिदीबहिनी नभन्नुहोस्, दिदीबहिनी लगाएर कसैले सुत्छ?
हजुर,
यो त एउटा केटी गर्लफ्रेन्ड लगाएर सुत्यो भन्नु न, अर्काकी स्वास्नी लगाएर सुत्यो भन्नुहोस्।
ए अर्का सचिनले सुतायो।
अनि अब यहाँ के अरे कस्तो भने पुलिस प्रशासनको मान्छे भनेपछि हामी त अलिकति तर्सिन्थ्यौँ, तर यहाँ त पुलिस जेठमा उहाँले पदक लिनुभयो, भदौ के अरे साउनमा गएर उहाँले आफ्नो इज्जत गुमाउनु भयो। भनेपछि के एउटा हवसको शिकार बनाउनु नै ठुलो उपलब्धि हो त? घरको स्वास्नीलाई धोका दिनु नै उपलब्धि हो त? प्रहरी प्रशासनको मान्छेले यस्तो काम गर्छ भने अनि नेपाली जनतालाई चाहिँ कोसँग चाहिँ डराउने त?
यस्तो क्रियाकलाप गर्ने व्यक्तिले चाहिँ कस्तो खाले कारवाही हुनुपर्छ जस्तो लाग्छ?
म त भन्छु कडा। अब उहाँहरूको सहमतिमा भएको कुरा होला, यो सहमतिमै होला। महिलाले यसरी मुख छोप्नु भएको छ, लाज लाग्ने मान्छेले त्यस्ता अनैतिक कार्य राख्न किन होटेल होटेल गइन् त? अहिले चाहिँ लाज मानेर मुख छोप्ने अलिकति लाज शरम छैन? तिम्रो नि घरमा परिवार होला नि, तिम्रा नि बुढा होला नि, तिम्रा छोराछोरी होला, अब कुन मुख लिएर चाहिँ तिमी जान्छौ? यतापट्टि प्रहरी त्यो जवानको पनि के अरे श्रीमती हुनुहुँदो रहेछ, तपाईँको को भनेर त्यहाँ प्रश्न सोद्धा, स्थानीयले सोद्धा मेरो साथी भन्नु, साथीसँग रात बिताउँछन् त।
तपाईँले भन्नुभयो प्रहरीले एउटा गल्ती गर्दाखेरि चाहिँ प्रहरीलाई कारवाही हुनुपर्छ, यो चाहिँ देशमा चाहिँ राम्रो भएन। तर देशको उपसभामुखको जीवनमा पनि यस्तो प्रश्न उठेको छ, यो कुरा कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, कुरा उठ्न त पाइन्छ, तर त्यहाँ रङ्गे हात भेटेको छैन।
स्पष्टीकरणसम्म सोधेको छ।
एउटा पत्रिकाले लेखेको भरमा गएर उ गर्न पाइयो?
पत्रकारले होइन, पत्रकारले त पछि लेखेको हो, तर उपसभामुखको कार्यकक्षमा गएर पार्टीका शीर्ष नेता गएर सम्झाउँदा पनि मानेन भन्ने कुरा छ क्या यहाँ चाहिँ।
हेर्नुहोस्, भन्नलाई मानेन र मान्यो भन्दा पनि त्यहाँ नलेखिकन जस्तो पनि एउटा तपाईँलाई अहिले त्यहाँ
उहाँ त सार्वजनिक जीवन जिएको मान्छे हो नि त, उपसभामुख हो, चासो त भर्छ नि त। त्यसरी देखियो भन्ने कुराहरू आइसकेपछि
स्पष्ट अघि एउटा मैले पोडकास्ट हेरेको थिएँ, दिवाकरजीको जस्तो लाग्छ मलाई। त्यो पोडकास्ट हेर्दा चाहिँ उहाँले त पुरा दिनुभएको छ त इन्टरभ्यूमा। हेर्नुहोस्, भन्न त पाइयो, तर अब के हो
यो त पार्टीको कार्यकर्ता सहित गएको, पार्टीको अध्यक्ष के अरे नेता सहित गएको त गरिसकेको छ।
पार्टीले पनि यो कुरामा सोधपुछ गर्नुपर्छ र पार्टीबाट पनि कारबाही पनि दायरामा ल्याउनुपर्छ। के हो सत्य तथ्य नआइकन हामी सामाजिक सञ्जालमा प्यार प्यार बोलेर केही हुनेवाला छैन।
त्यही भएर पार्टीबाट पठाएको, सुन्नुहोस्, पार्टीबाट पठाएको के अरे स्वकीय सचिव त फिर्ता लिइसक्यो पार्टीले।
हेर्नुहोस्, कस्तो हुन्छ भने नि, यहाँ मान्छेको चरित्र हत्या गर्न मान्छे लागि परेको हुन्छ। मान्छेले अलिकति गरेको देख्यो भने त्यो मान्छेलाई कसरी खसाल्ने भने हामी नेपालीहरू नै लागि पर्छौँ क्या। यो कुरा पनि हुनसक्छ। चरित्र हत्या गर्नु चाहिँ यो चाहिँ महापाप हो कुनै पनि मान्छेको। त्यो मान्छे विवश भएर आत्महत्या गर्यो भने के हुने?
होइन, चरित्र हत्या भने आफू पनि ठिक ठाउँमा रहनु पर्ने होला नि त उपसभामुख त।
त्यो त अवश्य पनि मैले भनिनँ, कुनै पनि पात हल्लिनलाई नि हावा लाग्नुपर्छ, हावा नलागी त्यो पात हल्लिँदैन। आफ्नो क्यारेक्टर ठिक छ भनेदेखि प्रतिस्पर्धा गर्न सकिन्छ।
यदि उपसभामुखले यदि गल्ती गरेर चाहिँ कस्तो खाले कारवाही हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
उनलाई पनि यदि गल्ती नै गरेको रहेछ र अर्काको श्रीमानलाई नै उनले हत्याउन कोसिस गरेको छ भने कडाभन्दा कडा कारबाही त त्यो त पार्टी उसले गर्ने हो, प्रमुखले गर्ने हो नि।
पार्टीले त स्वकीय सचिव लिइसके, स्वकीय सचिव
स्वकीय सचिवको मात्रै कुरा भएन नि, यहाँ त उपसभामुखको कुरा आइरहेछ।
त्यही त भन्दैछ।
उपसभामुख एउटा महिलाको कुरा आइरहेछ। एउटा महिलाको लागि बोल्ने महिला अधिकार कर्मी आज महिलाको लागि नै नराम्रो बोल्नु चाहिँ
पार्टीले महिला भगवानले महिला स्वकीय सचिव पठाएको थियो उहाँलाई सहायता गर्नलाई, तर उहाँले गर्दै पनि थियो।
हजुर
र त्यसपछि विवाद भएपछि त्यो केटासँगको नाम जोडेर विवाद भएपछि उहाँ बिरामी भएर हस्पिटल भर्ना पनि भएको थियो र त्यति बेला पनि त्यही स्वकीय सचिवले सम्हालेको थिए।
हजुर
र त्यसपछि फेरि त्यही केटासँगै जोडेर त्यो आउने पार्टीकै कुरा निर्देशन नमान्नेले चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
हजुर, यो चाहिँ गलत हो। कुनै पनि पार्टीले निर्देशन दिएको अनुसार त्यो मान्नुपर्छ। जुन पार्टी जुन थालमा खाछ त्यो थालको त नुनको सोझो गर्नुपर्छ। तर त्यही पार्टीबाट उपसभामुख भइसक्ने अनि त्यही पार्टीलाई नै वास्ता नगर्ने हो भने उपसभामुख हुनुको पनि औचित्य चाहिँ म चाहिँ देख्दिनँ।
जो उपसभामुख जोडेको एउटा केटो मान्छेले चाहिँ फेरि पत्रकारको छोरी त्यसपछि बुढीलाई मेरो ननाथम भनेर चाहिँ सामाजिक उ गरिरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
बुढी त्यो मात्र हो र बुढीलाई के अरे मेरो भुँडी बोकेको छ के के त्यस्ता अपाच्य शब्दहरू पनि मैले पनि सुने, त्यो गलत हो।
हजुर,
एउटा पत्रकारमाथि त्यस्ता अपशब्द बोलेर खाएर बोल्नुभयो कि नखाइकन बोल्नुभयो कि कारबाही होइन, त्यो पनि होइन।
होइन, पत्रकार त यहाँ कारबाही परिसक्यो, उसको श्रीमती र छोरीलाई
कसैको पनि चरित्र हत्या गर्न पर्दैन। आफ्नो चरित्र हत्या भयो भनेर चाहिँ तपाईँहरू उजुरी लाएर किशोर श्रेष्ठले समाउने, अनि अरूले तपाईँले चाहिँ उसको छोरीलाई, उसको श्रीमतीको, उसको बुढीको चाहिँ चरित्र हत्या गर्न अलिकति तपाईँहरूलाई लाज लाग्दैन? तपाईँहरूको नैतिकताले दिन्छ त? यो एकदमै यो सामाजिक सञ्जालको दुरुपयोग असाध्यै भएको छ। कारबाही चाहिँ दुवै पक्षलाई हुनुपर्छ, हुनुपर्छ।
दुवै पक्षले हुनुपर्छ। हस्, धन्यवाद।
हस् त।